समितिले कि ड्राइभरले त्यही बेला होइन ब्याक गरेर मारिदिएको भए हुन्थ्यो।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। भरतपुर निवासी सुदिप थापा दाई केही वर्ष अगाडि यस्तो हुनुहुन्थ्यो, तर अहिले विगत एक वर्षदेखि दाई यस्तो अवस्थामा हुनुहुन्छ। सवारी दुर्घटनामा परेर आज मृत्युलाई जित्नु भएको छ, तर मृत्युलाई जिते पनि आज दाईको खुट्टा पुरै नचल्ने गरी यस्तो भएको छ। अहिले आर्थिक अवस्था निकै कमजोर परिवार, घरको भरोसा भनेको आफ्ना बुवा दाई पनि बित्नु भएछ। अहिले त आफ्नै भरमा परिवार चलाउनु पर्ने, परिवार हेर्नु पर्ने रहेछ, तर आफू नै आज दुर्घटनामा परेर यो अवस्था भइसकेपछि दाई निकै चिन्तित हुनुहुन्छ। दाई मात्र होइन, दाईको आमा, परिवार सबैमा रुवावासी मात्रै रहेछ। भएको अलिअलि पैसा पनि सकिसकेछ र अहिले पैसा नभएर अधकल्चो जस्तो हुनुभएको रहेछ। उपचार गर्न नसकेर घरमै बस्नु भएको रहेछ। पछिल्लो समय त घाउ पनि बिग्रिँदै गएको रहेछ। यो खबर हामीले थाहा पाउन साथ दाईलाई नयाँ जीवन दिनुपर्छ, सुदिप दाईलाई नयाँ जीवन दिएर साँच्चीकै अझ खुसी थाप्नुपर्छ भन्ने सोचका साथ जापानमा रहने नेपाली दाजुभाइहरू, नेपाली समाज नाका नोकेनको पहलमा सङ्कलित रकम 43,000 रुपियाँ हस्तान्तरण गर्न आज हामी उहाँ बस्ने घर पुग्यौँ। जहाँ पुग्दा अझ मेरै आँखा अगाडि आँखाले त्यो दृश्य देख्दा म समेत रोएँ। सोचे आज एउटा युवा जो केही गर्ने युवा, जो भरोसा युवा आज यो अवस्थामा हुँदाखेरि साँच्चीकै मैले आज आफूले निकै नै पीडा महसुस गरेँ। म आफू समेत रोएँ। भने कि सुदिप दाईलाई नआत्तिनुहोस् दाई, हामी भाइहरू तपाईँको साथमा छौँ। तपाईँले नयाँ जीवन दिन, तपाईँको त्यो पीडामा अलिकति त्यो मलम बन्न सधैँ अग्रपंक्तिमा रहेर हाम्रो टिम जुट्ने प्रतिबद्धता गर्दै 43,000 सहयोग गर्यौँ। शीघ्र स्वास्थ्य लाभ कामना। सुदिप दाई सधैँ तपाईँको साथमा छौँ, नआत्तिनुहोस् आमा, तपाईँ नआत्तिनुहोस्, हामी छौँ, हामी छौँ। म अर्जुन भुसाल तपाईँहरूको माझमा छु। विशेष गरी हामी यो विषम परिस्थितिमा पनि निरन्तर रूपमा सेवामा जुटेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। म आज निकै नै एउटा पीडाको ठाउँमा आइपुगेको छु, एउटा दाइको यो पीडामा सहयोग गर्न आइपुगेको छु। विशेष गरी सुदिप थापा दाई जो भरतपुर निवासी हुनुहुन्छ, गएको भदौ 20 गते, सम्भवतः अबको भदौ 20 गते एक वर्ष पुग्दै रहेछ, सवारी दुर्घटनामा पर्नुभयो। लामो समयसम्म वैदेशिक रोजगारका लागि विदेशमा हुनुहुँदो रहेछ। त्यसपछि आएर स्वदेशमा केही गरौँ भन्नुभयो र सामान्य एउटा अटो व्यवसाय, अटो चलाएर आफ्नो जीविका चलाउँछु, परिवार धान्छु भनेर जुन एउटा अटो व्यवसाय सञ्चालन गर्नुभयो। दैवको खेल भनौँ या के भनौँ, एक्कासी उहाँ ठुलो दुर्घटनामा पर्नुभयो। ट्रकले उहाँलाई चाहिँ हान्यो, हानिसकेपछि ट्रक चाहिँ भाग्यो र अहिले उहाँको उपचार निकै नै गाह्रो अप्ठ्यारो अवस्थाबाट छ। दृश्य देख्न सक्नुहुन्छ, यो मैले भन्नु नै पर्दैन, दाइलाई निकै गाह्रो अवस्था छ। यो गाह्रो अवस्थामा हामी पुगौँ, अलिकति भए पनि दाइलाई सहयोग गरौँ भन्ने हेतुले हामी मार्फत नेपाली समाज नागा नोकेनको पहलमा यो चाहिँ सङ्कलित रकम छ। यो रकम मैले चाहिँ आज उहाँलाई हस्तान्तरण गर्न आइसकेको छु। विशेष गरी टोटल चाहिँ 53,245 रुपियाँ हो, जसमध्ये चाहिँ उहाँहरूले 10,245 रुपियाँ पहिले पाइसक्नु भएको छ, उहाँहरूको पहलमा आइसकेको रकम। र आज मैले 43,000 रुपियाँ, नगद 43,000 रुपियाँ अहिले उहाँलाई मैले हस्तान्तरण गर्दैछु। विशेष गरी यो चाहिँ रकम मैले लिइदिन पनि दाइलाई आग्रह गर्छु। यो चाहिँ नेपाली समाज नागा नोकेनको पहलमा तपाईँका लागि यो उपचारमा सहज होस् भन्ने हेतुले आदरणीय नन्दराज रेग्मी सर लगायत धेरै हुनुहुन्छ, उहाँहरूको नामावली पनि म लिन्छु। 43,000 रुपियाँ नगद मैले यो समयमा अब चेक दिउँ यस्तो दिउँ भन्दा पनि अप्ठ्यारो हुन्छ भन्ने कारणले हामीले नगद उहाँलाई 43,000 रुपियाँ अहिले हस्तान्तरण गर्दैछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43। दाइलाई चाहिँ उपचारका लागि लिइदिन म आग्रह गर्छु। त्यो पूर्व मैले चाहिँ नामावली लिन चाहन्छु यहाँ सहयोग गर्नुहुने व्यक्तित्वहरूको। त्यो जापानी रकम हुन्छ। गीता बस्नेतले 2000 जापानी एन हो यो। नन्दराज रेग्मी सरबाट 5000, मिलन चिलिङ सरबाट 2000, शेर्पा डोमबाट 1000, पिङ्गल पाण्डेबाट 1000, सीताराम थापाबाट 1500, गोविन्द खड्काबाट 1111, पाम खत्रीबाट 2000, शिवप्रसाद आचार्यले 5000 अनि सातो कोटा यो जापानिज हुनुहुन्छ उहाँ 6000 रुपियाँ, सुलोचना रेग्मी 1000, टेकराज रेग्मी 1000, अमृता रेग्मी 2000, रुद्रप्रसाद सिलवाल 1000, कुजु नाओ एनो जापानिज हुनुहुन्छ उहाँ 2500, सुदर्शन सापकोटा 1000, वासुदेव लामिछाने 5000, अनमोल रेग्मी 5000, मन राणा 1000, सीएम भारद्वाज बिन्दास 3000। टोटल जापानिज एन 49,111 रुपियाँ हुन्छ र यसको नेपाली एमाउन्ट चाहिँ 53,245 रुपियाँ हुन्छ, जसमध्येबाट 10,245 रुपियाँ उहाँहरूलाई पहिला आइसकेको छ र आज 43,000 मैले अहिले दिइसकेको छु र सहयोग गर्नुहुने सबैलाई मनदेखि धन्यवाद दिन चाहन्छु। एउटा सुदिप दाईको उपचारका लागि जसरी एउटा मन खोलेर सहयोग गरिदिनु हो, मन खोलेर तपाईँहरू जुट्नु हो, यसका लागि हामी निकै आभारी छौँ, कृतज्ञ छौँ। एउटा यो पीडामा रहनु भएको दाईको परिवारलाई सहयोग गरौँ, दाईको उपचारमा सहज होस्, अलिकति भए मलम किन पुगोस् भन्ने हेतुले सहयोग गर्नुहुने आदरणीय सहयोगी 20 जना हुनुहुन्छ, उहाँहरूप्रति हामी मनदेखि आभारी छौँ। हामीलाई विश्वास गरेर हामी मार्फत सहयोग गर्नु जुट्नु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। र दाईलाई मैले केही भनिदिन आग्रह गर्छु जो यस्तो अवस्थामा हुनुहुन्छ।
मेरो नाम सुदिप थापा हो। र अब म के गर्ने, अब यस्तो अवस्थामा आइपुगेँ। जे होस् अब मलाई अब अरू त अब के भन्ने, अब साह्रै गाह्रो छ यो बेलामा। अब कमाएर परिवार पाल्नुपर्ने मान्छे अब अहिले आफू नै यसरी थला परेर बस्नु परेको छ। समितिले पनि अब त्यो मेरो ट्रकले हानेको अटो पनि अब बनाइदिएको भए पनि अब अहिलेसम्म त केही गुजारा हुन्थ्यो होइन। अब धेरै अहिले गाह्रो छ, समितिले पनि वास्ता गरेको छैन, अहिले यो बेलामा हेरेको छैन। फोन गर्दा पनि हामीले चाहिँ अब बिल बनाउनुहोस्, अब बिल बनाएर पेस गर्नु भन्छ। अब हामीसँग अब त्यति पैसा पनि छैन अब उपचार गर्ने। अब त्यही हो, समितिले पनि अब हामीले हेरोस् भन्न चाहन्छु र सहयोग गर्ने सबै मनकारी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जो अनि तपाईँको धेरैचोटि अपरेसन पनि भयो होइन, अब तपाईँको एक वर्ष पुग्दैछ, अब के छ यो राम्रो हुने कुरामा के छ, खर्च जुटेर ठिक हुन्छ भन्ने के छ?
हड्डी जोडेको छैन अहिले, हड्डी राम्ररी सेट जोडेको छैन।
हजुर,
अब यो त मासु मरेको छ, यो पुरै मासु लाटो भएको छ।
त्यो हजुरले चिमटेको थाहा पाउनुहुन्न?
चिउले थाहा पाउँदैन, चिउले केही थाहा पाउँदैन।
ए, अनि त्यो त यसो खुम्चाएर केही गर्न मिलेन।
हजुर, के अम्लाहरू चाहिँ यसो अलिअलि चल्छ, यो यसो चल्छ।
हजुर,
अनि अरू यो बाँकी त कामै छैन। कि ऊ बेला काटेर फालिदिएको भए चाहिँ अब अहिले त बेसी एउटा नक्कली खुट्टा हालेर पनि यताउति हिँड्न मिल्थ्यो, दिसा पिसाब गर्न मिल्थ्यो। अब अहिले झन् यो खत्तमै बनाइदिएछ ट्रक खुट्टा यत्तिकै, अब न बस्न मिल्छ न उ गर्न मिल्छ। काटेर ऊ बेला काटेर फालिदिएको भए अब अहिले कमोडमा पनि यसरी बसेर होइन्थ्यो होला। अब गाह्रो छ अहिले, दिसा पिसाब सबै ओछ्यानमै हो।
अब टोयलेट बस्न पनि मिलेन, केही गर्न मिलेन, सबै परिवारकै भरमा अरूको भरमा।
हजुर, परिवारमा अब आमा हुनुहुन्छ, अनि बुढी, मेरो छोरा बुहारी, अनि म, भाउजूहरू हुनुहुन्छ।
अनि सहयोग चाहिँ अन्त कतिबाट अरू कोही कोही कसैले केही?
सहयोगबाट त धेरै दिदीहरू दाजुहरूले गरिदिइरहनु भएको छ। अमेरिकाबाट नि हाम्रो दिदीहरूले गर्नुभएको छ। त्यसै गरी योभन्दा पहिला हाम्रो ईशा गुरुङ दिदीले गर्नुभएको थियो उहाँले। तर मैले ईशा दिदीको नि गुण चाहिँ कहिले बिर्सिनँ। सुरुको बेलामा ईशा दिदीलाई भनेर अनि तपाईँलाई भनेर तपाईँले गरिदिनु भएको थियो।
हामीले 50,000 रुपियाँ चाहिँ तपाईँलाई उपलब्ध गराएका थियौँ त्यतिखेर।
हजुर,
म आफैले नै त्यो 50,000 चाहिँ तपाईँलाई उपलब्ध गराइदिएको थिएँ
त्यो बेलामा तपाईँले त्यति नगरिदिएको भए सायद हामी हस्पिटलमै बिचली हुन्थ्यो होला कि।
है।
समितिले हेरेको थिएन, तपाईँले त्यति पैसा पठाइदिनु भएर त्यहाँ दबाईमा तिर्यो। अनि कोठा भाडामा हामी फेरि काठमाडौँ 2 महिना बस्यो है, कोठा भाडा लिएर 2 महिना बस्यो।
त्यही त, त्यो रकम भनेको चाहिँ विनोद राणा भाट जो एउटा परदेशमा दुःख पाएरका, परदेशमा जेल जीवन जुन घोषणा गरियो, पछि फाँसी दिने खालको कुरा आयो, उहाँलाई पैसा हामीले कलेक्सन गऱ्यौँ, पछि उहाँ आम माफी पाएर आउनुभयो र त्यो रहेको रकम हामीले कहाँ दिने कसरी दिने भन्ने कारणले धेरै सरसल्लाह गरेर समितिबाटै मैले चाहिँ उहाँको लागि पनि 50,000 रुपियाँ छुट्याएर 50,000 उहाँलाई यो उपचारको लागि हामीले पहिले दिएका थियौँ। त्यो रकमबाट पनि 176 जना यस्तै बिरामीहरूले पाउनु भएको छ। सबै कोही विभिन्न ठाउँका, कोही मृगौला पीडित, कोही क्यान्सर पीडित, कोही यस्तैले पाउनु भएको छ। त्यही रकम मध्येबाट दाइले पनि त्यतिखेर 50,000 हामीले पहिले दिइसकेका थियौँ। आज फेरि यो चाहिँ जापानमा रहनुहुने नेपाली समाज नागा नोकेनको पहलमा आदरणीय नन्दराज रेग्मी सर लगायतको धेरै अग्रज व्यक्तित्वको पहलमा यो रकम आएको छ। उहाँहरूले 53,245 रुपियाँ चाहिँ जम्मा टोटल कलेक्सन गर्नुभएको थियो, जसमध्ये 10,245 रुपियाँ पहिले आइसकेको थियो र आज 43,000 हामीले दाइलाई उपचारको लागि दिएका छौँ। एउटा यो पीडामा सुदिप दाई हुनुहुन्छ। सुदिप दाईलाई अब के गर्ने अब छैन, कहीँ गएर काम गरौँ गर्ने अवस्था छैन, अटो बनेको छैन, अटो बने पनि त्यहीलाई कसैलाई भाडामा दिएर भयो भने दुई चार पैसा आउँछ कि भन्ने सोच्नु भएको रहेछ। अटो पनि समितिले नबनाएको कुरा आयो र हामी पनि यही भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। यदि नबनाइएको छ भने बनाइदिनु होला। एउटा यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको त्यो पीडा बुझिदिनुहोस्, एउटा आमाको त्यो आँसु बुझिदिनुहोस्, उहाँको श्रीमतीको त्यो आँसु बुझिदिनुहोस्। निकै कष्टकर तरिकाले बस्नु भएको छ। यो दाईलाई पुनः शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। अरू बेलामा पनि हामी तपाईँसँगै छौँ दाई, नआत्तिनुहोस्। केही भन्न छ सबैलाई? यो तपाईँलाई प्रत्यक्ष रूपमा भिडियोमा जो जसले हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम दुई हात जोडेर नमन गर्छु। तपाईँहरूले हाम्रो विशेष गरी नन्दराज सरलाई विशेष धन्यवाद दिन चाहन्छु। नन्दराज सरसँग चाहिँ म तपाईँको टिकटकमा बोल्दाखेरि उहाँले मेरो चाहिँ सम्पूर्ण लाइभमा चाहिँ मैले कुराहरू सुनाउँदै गर्दा लाइभ सरले उहाँले सुन्नुभएको रहेछ र अनि उहाँले चाहिँ मेरो लागि चाहिँ सुदिप बचाउ अभियान भनेर खोल्नुभयो नन्दराज रेग्मी सरले। र अहिले मलाई घर केही रकमहरू पठाइदिनु भएको छ। नन्दराज रेग्मी सर लगायत अनि जापानमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदछु।
जापानी दाजु पनि।
हुन्छ, आफ्नो ख्याल गर्नुहोला दाई। कोरोना बढेको छ, सचेत रहनुहोस्, सजग रहनुहोस्। फलोअप गर्न के भनेको छ डाक्टरले त्यसलाई पनि ख्याल गर्नुहोला। पैसाकै कारणले रोकिनु नपरोस्, म यो कामना गर्न चाहन्छु। तपाईँको एउटा यो उमेर केही गरौँला, परिवारलाई पनि एउटा अब अलिकति सहारा दिउँला भन्ने एउटा उमेरमा यो एउटा अवस्थामा हुनुहुन्छ। यो दैवको खेल यस्तो कसैलाई नै पनि नपरोस्। तर आज सुदिप दाईको घरमा सुदिप दाई आफैलाई यस्तो परेको छ। दाईलाई पुनः शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। मुटु नै त्यो रुवाउने टाइपको, आँखाबाटै आँसु झार्ने टाइपको जुन दृश्य छ, आज एउटा मान्छेलाई यो जस्तो पीडा के हुन्छ हामी कल्पना गरौँ त। एउटा सामान्य चोट लाग्यो भने कस्तो हुन्छ, हाम्रो सामान्य आफ्नो बच्चालाई सानो सानो चोट लाग्यो भने कस्तो हुन्छ, तर एउटा जीवनै सक्ने गरी आज खुट्टैले काम गर्दैन, केही गर्दैन, बरु काटेको भए राम्रो हुन्छ होला भन्नुभएको थियो, अहिले उहाँ भन्दै हुनुहुन्छ। अनि त्यस्तो अवस्थामा सुदिप दाई हुनुहुन्छ। दाईलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। दाईलाई सबैले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। दाईसँग हामी सधैँ सँगै छौँ। गाह्रो अप्ठ्यारो परे सम्झिनुहोस्, अर्जुन भाइ मलाई गाह्रो भयो, अस्पताल जान पुगेन है भन्नुभयो भने हामी जताबाट भए पनि सहयोग गर्नेछौँ दाई भन्दै म अर्जुन बिदा हुन्छु भरतपुरबाट र दाईलाई पुनः शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु।
मेरो एउटा कुरा छ है,
यो विश्वासका लागि नेपाल समाज नागा नोकेनलाई विशेष धन्यवाद, नन्दराज रेग्मी सरलाई पनि धन्यवाद दिन चाहन्छु र आज हामीले उहाँहरूले पठाइदिनु भएको रकम हस्तान्तरण गरेका छौँ। दाइले के भन्छु भन्नुभएको छ?
मलाई यो ट्रकको समितिले कि ड्राइभरले त्यही बेला होइन ब्याक गरेर मारिदिएको भए हुन्थ्यो, तर यसरी आधो कच्चो बनाएको छ मलाई होइन, न उ गर्न हिँड्न मिल्ने न अब पहिला जसरी कमाएर परिवार बाल बच्चा पाल्न सक्दैन। यो बेलामा समितिले मलाई होइन हेर्नुपर्छ। यो बेलामा यदि हेरेन भने त होइन समितिले कि मलाई चाहिँ मारिदिनु पऱ्यो, ऊ बेलामा मारिदिएको भए हुन्थ्यो।
नरुनु नरुनु दिदी,
अब यसरी चाहिँ एउटा जिउँदो लास बनाइदिएर होइन मलाई धेरै बिजोग बनाइदिएको छ समितिले।
नरुनु आमा नरुनु।
त त्यो अटो बनाइदिएको भए पनि अहिले दुई चार पैसा आउँथ्यो घरमा, त्यो पनि छैन। समितिले बनाउने उसै गर्दैन अहिले। मलाई धेरै यो बेलामा धेरै गाह्रो छ। ट्रक व्यवसाय समितिले मेरो कि अटो बनाइदिनु पऱ्यो कि एउटा मलाई चाहिँ होइन कि हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ गर्नु पऱ्यो भन्न चाहन्छु।
सम्झौता त भयो होला नि तपाईँको, सम्झौता सहयोग उपचार खर्च गर्ने भन्ने, उपचार खर्च व्यवहार सम्झौता भएको
हजुर भएको, तर उसले अहिले चाहिँ बिल बनाएर अनि पेस गर भन्छ।
है?
अब हामीसँग पैसा छैन, अब यो आमा बुढी आमाले कहाँबाट ल्याउने पैसा, अब घरले मात्र खान दिँदैनन् रहेछ। यो बेलामा न उपचार काठमाडौँ धरी जान पाएको छैन यो पैसा नभएर।
फलपमा जानै पाएन है कोरोनाले गर्दा।
मेडिकल एम्बुलेन्सले लिन्छ 12-15 हजार लिन्छ यहाँबाट गएको। अनि
हुन्छ भाइ, नआत्तिनुहोस्, हामी सँगै छौँ र उहाँले यसरी यो भन्नु भएको छ, यो भिडियो सबैसम्म पुग्नेछ, पुर्याइदिनु पनि होला। समितिका ती जो जो हुनुहुन्छ उहाँसम्म पुगोस् सुदिप दाईको पीडा। आज उहाँहरूले पनि हेर्नुहोस्, भोलि आफ्नो घर परिवारमा यस्तो पीडा पऱ्यो भने के हुन्छ त्यो पनि सम्झ्यौँ। आज पीडा भन्ने कुराको जसलाई नै पर्न सक्छ, तर कसैलाई पनि नपरोस् म कामना गर्न चाहन्छु।
पोखराको ट्रक हो, साउ पनि पोखराको हो, राजवीर सिंह ट्रकको साउको नाम र समिति गण्डकी यातायात व्यवसायी सङ्घ हो ट्रकको चाहिँ। उनीहरूले अहिले हेरेको छैन, न एकचोटि फोन गरेको छ, न के छ कसो छ भनेर बुझेको छ, मतलबै छैन अहिले ट्रक उठे।
हुन्छ, हामी पनि उहाँसँग कन्ट्याक्ट गरौँला, त्यही भन्न चाहन्छु। दाइलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। आमा, उहाँको श्रीमती तिमीलाई नआत्तिन म आग्रह गर्छु। आमा उहाँ रुँदै हुनुहुन्छ, नरुनुहोस् आमा, हामी छौँ, हामी आउँछौँ पनि। म चाहिँ आउँछु आउँछु भनेको थिएँ, त्यस्तै भइरहेको थियो, आज आइपुग्यौँ, त्यो संयोग सहयोग गर्न आइपुग्यौँ।
शीघ्र स्वास्थ्य लाभ कामना गर्दै भरतपुरबाट म अर्जुन बिदा हुन चाहन्छु र यो कार्यमा निरन्तर रूपमा जुट्ने मेरा प्रिय साथी सन्दीप पराजुलीप्रति म आभारी छु। अभियानमा छौँ, सबै टिममा रहने साथीहरू राजीव, विष्णु लगायतका धेरै साथीहरू हुनुहुन्छ। म सबैलाई आभार, मनदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई जसले विश्वास गर्नुभएको छ देश विदेशबाट सबैप्रति नमन। सुदिप दाईको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। नमस्ते।